प्रतिनिधि सभाद्वारा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित, संशोधनको प्रस्ताव अस्वीकृत। जेठ 15 गते मात्र नभई कुनै पनि मितिमा राजतन्त्र नफर्किने केपी ओलीको ठोकुवा, आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलोच नगर्न आग्रह। निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय माग, उमेर हद र कुलिङ पिरियडमा धेरै अल्झन नहुने भनाई। श्रीलङ्कामा सरकारी स्वामित्वको तीर्थयात्री सवार बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। र उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कपमा सेमिफाइनल समीकरण पूरा, सेमिफाइनलमा किर्तिपुर र काठमाडौँ तथा गोदावरी र दक्षिणकाली भेट्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा सभामुख देवराज घिमिरेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने सभाले संशोधनका प्रस्तावलाई अस्वीकृत गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा नग्या केही आगेन भन्ने प्रश्नको जवाफ दिएका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नग्या के के समेट्यो भन्ने जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले राजावादीतिर लक्षित गर्दै आउने जेठ 15 गते मात्र नभई कुनै जेठ 15मा पनि राजतन्त्र नफर्किने ठोकुवा गरेका छन्। त्यसैगरी उनले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। ओलीले आफ्नै ऐना हेरेर आफ्नै अनुहार देखेर पनि गाली गर्ने काम नगर्न आग्रह गरेका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बेउत्याउने मात्रै नभई तिथि मिति नै तोकेर सिंहासनमा विराजमान गराउने भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंस्रक एवं अराजक गतिविधि सुरु भएको भन्दै संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद कानून बमोजिम गरिने उनले बताए। उनले प्रतिगामी सोच कहिल्यै पूरा नहुने भन्दै धेरै बल नगर्न सुझाव दिए।
अहिलेको सरकार यो समीकरण निर्माणका मूलत दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित रहेको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनैतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहने जिकिर गरे। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदले गाली गलौजको भाषा बोलेको तर्क गरे। ओलीले नीति तथा कार्यक्रम पुरानो र उस्तै नभएको उल्लेख गर्दै पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गरिएको बताए।
पचाउँछ, मजाले पचाउँछ भने झैँ छ, भने झैँ जे छ त्यसैमा रम्ने होइन।
काम लाग्ने जे छ त्यसलाई सकेसम्म निरन्तरता दिने, जे असान्दर्भिक छ त्यसलाई त्याग्ने नीतिमा हामी जानुपर्छ। त्यसैले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने प्रस्ताव गरिएको हो। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारिज समेत गर्ने नीति नयाँ हो।
थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनालाई आर्थिक वर्ष 82-83 मा सम्पन्न गर्नका लागि समय तालिका तयार गर्ने सरकारको नीति रहेको उनले बताए। उनले तीन तहका सरकारबीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको जानकारी दिए।
यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो। आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वरबीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ।
प्रधानमन्त्री ओलीले राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको नयाँ मार्गचित्र तयार गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अघि सारिएको बताए। सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमलाई एकीकृत स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनः संरचना गराउने, स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउने उनले बताए। उनले सरकारको नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाए।
केही समय अघिसम्म सत्ता गठबन्धनका गतिविधिमा सक्रिय रहेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा अहिले एकाएक निष्क्रिय हुन थालेका छन्। कंग्रेस समेत सत्ता साझेदार रहेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन केही अगाडिसम्म सबै प्रयत्न लगाएका थापा अहिले चुपचाप देखिन्छन्। सरकारका गतिविधिमा मात्र होइन, आफ्नै पार्टीभित्र पनि सभापति शेरबहादुर देउवासँग उनी यति बेला असन्तुष्ट बनेका छन्। एक रिपोर्ट।
पार्टी र सरकारका विषयमा निकै सक्रिय रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले एकाएक निष्क्रिय हुन थालेका छन्। काङ्ग्रेस समेत सत्ता साझेदार रहेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन केही अगाडिसम्म सबै प्रयत्न लगाएका थापा अहिले चुपचाप देखिन्छन्। सरकारलाई प्रभावकारी बनाउन काङ्ग्रेस र एमाले बनाएको उच्चस्तरीय संयन्त्रमा थापा काङ्ग्रेसबाट सदस्य थिए। संयन्त्रलाई अझै साँगुरो गरेर बनाइएको कार्यदलमा थापा र एमालेबाट महासचिव शङ्कर पोखरेल सहभागी थिए। चीनसँग गरिएको बीआरआई सम्झौता, सरकारका कामलाई सहज बनाउन ल्याइएका विधेयक र अन्य काममा गगनले खटेरै भूमिका खेलेका थिए। तर सरकारले जब नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटायो, त्यसयता थापा सरकारको काम गराइसँग असन्तुष्ट बन्दै आएका छन्। त्यसबेला घिसिङ बर्खास्तीको काङ्ग्रेसले संस्थागत विरोध गरेको थिएन। थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले संयुक्त रूपमा सो कदमको विरोध गरे। त्यसयता शिक्षक, कर्मचारी, डाक्टर, लघुवित्तदेखि सहकारी पीडितसम्मले काठमाडौँमा विरोध प्रदर्शन गरे। यहीबीच एआइजी बढुवा र गभर्नर नियुक्तिको विषय पनि अगाडि बढ्यो। एआइजी बढुवा भइसकेका छन्, तर गभर्नर नियुक्तिले अझै पूर्णता पाएको छैन। यसबीचमा शिक्षकको आन्दोलन सबैभन्दा पेचिलो बन्न पुग्यो। 29 दिनसम्म आन्दोलन भएपछि सरकारले शिक्षकसँग सहमति गर्यो। यी सबैलाई देखाएर थापाले सरकार विरुद्ध फायर नै खोले। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको सार्वजनिक अभिव्यक्ति दिए। यो अभिव्यक्तिले सरकारसँग उनको बढ्दो दूरीलाई सतहमा ल्यायो। यद्यपि असहमतिको सन्देश दिएर काङ्ग्रेस सहितको सरकारलाई नतिजामुखी बनाउने भन्दा अर्को स्वार्थ थापाको नभएको उनी निकट स्रोतको दावी छ। हुन पनि उनी प्रधानमन्त्रीले डाक्ने गरेका सबै छलफलमा थापा नियमित सहभागी हुँदै आएका थिए। सभापति देउवाले थापालाई नै पार्टीको तर्फबाट प्रधानमन्त्रीले बोलाउने सबै प्रकारका छलफलमा पठाउँदै आएका थिए। तर सरकारको काम गराइसँग असन्तुष्टि राखेपछि थापाले उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक नै बहिष्कार गरे। वैशाख 3 गते थापालाई नै कुरेर ढिलो गरी संयन्त्रको बैठक डाकिएको थियो। तर काङ्ग्रेसबाट सभापति देउवा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा देउवा मात्रै सहभागी भए। काठमाडौँ आइपुगे पनि थापा संयन्त्रको बैठकमा गएनन्।
प्रधानमन्त्री ओलीले सरकारको नीति कार्यक्रमका विषयमा छलफल गर्न र सुझावका लागि सत्तारूढ दलको बैठक राखेका थिए। यसमा पनि थापा सहभागी भएनन्। यो बैठकमा काङ्ग्रेसबाट देउबा, उपसभापति पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री आर्जु राणा देउबा मात्रै सहभागी थिए। थापाले खुलेरै सरकारबाट बाहिरिने सम्मको चेतावनी दिएका थिए। तर सभापति देउबा थाइल्यान्डबाट फर्किए लगत्तै सभापति देउबाले सत्ता समीकरण ठिक भएको दावी गरे। शिक्षकको आन्दोलन अन्त्य गर्ने, गभर्नर र अन्य नियुक्तिका प्रक्रिया अगाडि बढाएर गठबन्धनलाई झन कसिलो बनाउने समझदारी ओली र देउबाबीच भएको छ। यसैले प्रधानमन्त्री ओलीले बिचौलिया आफ्नो बेडसम्म पुगेको प्रमाणित गर्न थापालाई चुनौती नै दिए। सरकारतिर मात्र होइन, केही समय अघिसम्म महामन्त्री थापाले सभापति शेरबहादुर देउबा निकट भएर काम गरेका थिए। सभापति र महामन्त्रीको रूपमा एक अर्कालाई सहयोग र समन्वय गरेरै काम गर्नुपर्ने स्थिति छ। तर थापाले सरकारको काम गराइमा प्रश्न उठाएपछि सभापतिसँगको ट्युनिङमा पनि समस्या आउन सक्ने देखिएको छ। अहिले देउबा र शेखर नजिकिन थालेको विभिन्न घटनाक्रमले पुष्टि समेत गरेको छ। देउबा शेखर नजिकिएमा गगन झन सङ्कटमा पर्ने देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको भावना र मर्मलाई हात हालेर राम्रो काम गर्न खोज्दा खोज्दै सरकारबाट हटाएको आरोप लगाउनु भएको छ। सुनसरीको धरानमा आइतबार किराँत र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालले आयोजना गरेको संयुक्त राष्ट्रिय सम्मेलनमा अध्यक्ष दाहालले आफू पनि फसिने डरकै कारण सरकारबाट हटाएको आरोप लगाउनु भएको छ। उहाँले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने बताउँदै माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने जिकिर गर्नुभएको छ। उहाँले आफू बालुवाटारमा भए पनि र खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता र संवाद गरिराखेको बताउनु भएको छ।
किराँत, लिम्बुवान र कोच क्षेत्रका तमाम जनसमुदायलाई अपिल गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु कि मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा मैले चुनौतीको साथ भनेको थिएँ, तपाईहरूले लोकतन्त्रका मर्ममाथि घात गरेर अनि संविधानको भावना र मर्मलाई लात हानेर राम्रो काम गर्न खोज्दा खोज्दैको सरकारलाई डरकै कारण अब हामी पनि फस्ने भइयो भन्नेकै कारणले हटाउनु भएको छ। तपाईहरूले यो हटाउने बल, तपाईहरूको कथित सङ्ख्याको बल तपाईहरूले भन्नुभएको छ। तपाईहरूको सङ्ख्या त हिजो पनि धेरै थियो। हिजो तपाईहरूले पटक पटक कहिले बहुमत एक्लै ल्याउनु भएको थियो, कहिले मिलेर बहुमत बनाउनुहुन्थ्यो, तर तपाईहरूको बहुमतले काम गरेन। नेपाली जनताले तपाईहरूको बहुमतलाई इन्कार गर्यो र नेपाली जनता विद्रोहमा उत्र्यो र अनि शान्ति सम्झौता हुँदै गणतन्त्रमा नेपाल आयो। अहिले तपाईहरूले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईहरूले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ। र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाईँ सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु।
उहाँले पहिचानका लागि आफ्नो र माओवादीको नेतृत्वमा आन्दोलन गरिएको बताउनुभयो। मूलधारको राजनीतिप्रति आम मान्छेको वितृष्णा बढेको समयमा राजावादीहरूको सक्रियता बढेको देखिन्छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत अहिले सक्रिय देखिन्छन्। उनले राजसंस्थाको वकालत गर्नेहरूसँग वान टु वान भेटघाट समेत गरिरहेका छन्। वैवाहिक वर्षगाँठको अवसरमा नगरकोट पुगेको पूर्व राजा शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग अन्य राजसंस्थाको वकालत गर्नेहरूलाई भेटेका छन्। तर राजनीतिका जानकारहरू भने अहिले राजसंस्थाको पक्षमा रहेकाहरूको जनमत नभएकोले उनीहरूको सक्रियता केवल राजसंस्थाको विषय जनस्तरमा विचारात्मक रूपमा जीवित राख्ने प्रयासभन्दा अरू नहुने तर्क गर्ने गरेका छन्। एक रिपोर्ट।
मूलधारको राजनीतिमा आम मान्छेको बढेको आक्रोश अहिले केही व्यथिति देखिँदा राजसंस्थाको वकालत गर्ने पार्टी र अन्य समूहहरूको पनि सक्रियता बढेको देखिएको छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत सक्रिय देखिन थालेका छन्। उनले राजसंस्थाको वकालत गर्ने विभिन्न पार्टी तथा समूहका नेताहरूसँगको भेटघाट समेत बढाउँदै लगेका छन्। वैवाहिक वर्षगाँठको अवसर पारेर नगरकोट पुगेका पूर्व राजा शाहले राजनैतिक भेटघाटलाई त्यहाँ पनि निरन्तरता दिएका छन्। शाहले नगरकोटमा राजतन्त्र पक्षधर नेताहरूसँग भेट गरेका हुन्। वान टु वान भेट गरेर शाहले पछिल्लो परिस्थितिबारे छलफल गरेका छन्। राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनका अलावा राजतन्त्र पक्षधर आन्दोलनमा लागेका केशरबहादुर विष्ट लगायत नेताहरूसँग उनले छलफल गरेका छन्। छलफलमा राजतन्त्रको पक्षमा पछिल्ला दिनमा बनेको परिस्थितिबारे शाहले जान्न चाहेका थिए। यस्तै राजतन्त्रको पक्षमा अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भनेर पनि जान्न खोजेको देखिन्छ। शाहले राप्रपा र राप्रपा नेपालका नेताहरूलाई किन एक्ला एक्लै हिँडेको भनेर पनि सोधेका थिए। त्यसको प्रष्ट जवाफ भने नेताहरूले दिएका छैनन्। यही बीचमा 25 वैशाखमा राजतन्त्र पक्षधर विभिन्न समूहहरू संगठित भएका थिए। नवराज सुवेदीको नेतृत्वमा रहेको राजसंस्था पुनर्स्थापनाको पक्षमा रहेको जनआन्दोलन परिचालन समितिसँगै बसेर थापा र लिङ्देनले पहिलो पटक आन्दोलनको घोषणा गरेका थिए। पूर्व राजा शाहले नगरकोटमा बसेर युवा पुस्ताका केही नेताहरूसँग पनि छलफल गरेका छन्। सबै छलफलमा राजसंस्था पुनर्स्थापनाका लागि आन्तरिक माहौल सकारात्मक बन्दै गएको र अन्तर्राष्ट्रिय माहौलको विषयमा पनि चर्चा भएको छ। साथै आन्दोलन एकजुट भएर गर्न शाहले नेताहरूलाई सुझाव दिएका थिए। राजतन्त्र पक्षधरहरूले उक्त भेटपछि नै 15 जेठबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरिसकेका छन्। अहिले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा छन् भने राप्रपाका नेता रविन्द्र मिश्र लगायतका केही नेताहरू प्रहरी हिरासतमा छन्। 15 गतेको प्रदर्शन हिंसात्मक भएपछि पछिल्लो समयमा राजसंस्थाको पक्षको माहौल बिग्रिएको छ। यस्तो अवस्थामा पूर्व राजा शाहको राजनैतिक भेटघाटले राजनीतिमा तरङ्ग पैदा गरेको त छ, तर अहिले नेपालमा राजसंस्था पुनर्स्थापनामा राजावादीहरूबीच नै टकराव देखिन्छ। राजसंस्था पुनर्स्थापनाका लागि सडकमै उत्रिएका राजावादी दलहरूमा मत एकता पनि देखिँदैन। राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरू नै एक ढिक्का भने छैनन्। राजसंस्थाको वकालत गर्दै आएका दलहरूले सदनदेखि सडकसम्म प्रदर्शन गर्ने अभिव्यक्ति दिने गर्दै आएका छन्। तर अहिले नेपाली राजनीतिमा राजसंस्थाको वकालत गर्नेहरूको प्रभाव सीमित देखिन्छ। राजसंस्थाप्रति सहानुभूति केही वर्गमा अझै देखिने गरेको भए पनि त्यो वृद्ध पुस्ता तथा पछिल्लो अस्थिरताबाट निराश युवाहरू मात्र छन् भन्दा अन्यथा हुँदैन। हिन्दू राष्ट्र चाहने केही समूहहरूले समेत राजसंस्थाको वकालत गर्ने गरेको भए पनि त्यो संख्या न्यून छ। अझ यस्तो समर्थन सङ्गठित रूपमा ठूलो जनआन्दोलनमा रूपान्तरण हुन सक्ने देखिँदैन। पूर्व राजा ज्ञानेन्द्रले समय समयमा सार्वजनिक अभिव्यक्ति दिँदै सक्रियता जनाउने गरेको भए पनि उनको अभिव्यक्तिलाई गणतन्त्रवादी जनमतले खासै वास्ता गरेको देखिँदैन। संविधान संशोधन र राजसंस्थाको पुनर्स्थापना जस्तो ठूलो एजेन्डा उठाउन हाल उनीहरूसँग आवश्यक संसद संख्या समेत छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय माग। उमेर हद र कुलिङ पिरियडमा धेरै अल्झन नहुने भनाई। श्रीलङ्कामा सरकारी स्वामित्वको तीर्थयात्री सवार बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। र उपत्यका व्यापी अन्तरपालिका खुल्ला गोदावरी मेयर कपमा सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा किर्तिपुर र काठमाडौँ तथा गोदावरी र दक्षिणकाली भेट्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
गृहमन्त्री रमेश लेखकले निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय मागेका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफलका क्रममा सहमतिका लागि भन्दै गृहमन्त्री लेखकले 5-6 दिनको समय मागेका हुन्। एक रिपोर्ट।
गृहमन्त्री रमेश लेखकले निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय माग गरेका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफलका क्रममा सहमतिका लागि भन्दै गृहमन्त्री लेखकले 5-6 दिनको समय माग गरेका हुन्। उनले विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन जोड दिए। कुलिङ पिरियड र सेवाको उमेर हदबारे समिति सहमति नजिक पुगेको अवस्थामा आगामी बैठकमा निष्कर्षमा पुग्ने गरी तयारी गर्ने उनले बताए। मन्त्री लेखकले संघीय निजामती सम्बन्धी विधेयकको छलफलमा केही ढिलाइ भए पनि निराशा हुनुपर्ने अवस्था नरहेको धारणा राखे।
यो दुईटा विषयमा समितिमा पनि साथीहरूको धारणामा म थोरै अन्तर देखिराखेको छु। आधारभूत कुरामा अन्तर छैन, केही चाहिँ त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा र कति अवधिमा गर्ने भन्ने कुरामा अन्तर भएको हुनाले यो कुरालाई हामी चाँडै निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। बढी समय म निवेदन गर्दिनँ, 5-6 दिनको समय पाऊँ। यो समयभित्रमा यसपछिको बैठकमा पुनः अर्को बैठक नबसी टुङ्ग्याउने गरी, फेरि यति कुरा मैले आग्रह गरेँ, टुङ्ग्याउने गरी साथीहरूको बिचमा पनि औपचारिक अनौपचारिक छलफल होस्, हामी पनि छलफल गर्छौँ।
बैठकमा समिति सदस्यहरूले अब निजामती विधेयकलाई धेरै अल्झाएर राख्न नहुने बताएका थिए। माओवादी सांसद हितराज पाण्डेले निजामती विधेयकमा धेरै छलफल भएकाले उमेर हद र कुलिङ पिरियडमा धेरै अल्झन नहुने बताए। उनले समितिले टुङ्ग्याएका विषय विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमा परिवर्तन भएर आएको भन्दै आपत्ति जनाए।
विधेयक छिटो ल्याउने, छिटो ल्याउने, छिटो ल्याउने भनेर हामीले उपसमिति बनायौँ र एक महिनाको अवधि दियौँ भनेर भन्यौँ। हामीले बिहानदेखि बेलुकासम्म पुरै समय यसैमा लाएर ल्यायौँ, तर त्यो एक महिना दिएको के अर्थ भयो? आजसम्म पनि अझ यो दुईटामा चाहिँ पछि गरौँ है भनेर सभापतिज्यूबाटै प्रस्ताव आउँछ। कहिले मेरो यो एकदम यसले मलाई असाध्यै गम्भीर बनाएको छ। भनेपछि सरकारसँग के कुरा भयो, मान्य सभापतिले कसरी सोच्नु भयो, छिटो लैजानलाई चाहिँ के भयो? यसले त अनौठो कुरो के आयो भने एउटा अख्तियारको विधेयक उपसमितिबाट ल्याएर आएको त रोकिएको रोकियै छ, यहाँ छलफलसम्म आउँदैन। अहिले त म सरकारलाई पनि भन्दिनँ, म त सभापतिज्यूलाई पनि भन्छु नि, किन आउँदैन त यो उसमा? अब यो पनि फेरि सभापतिज्यूले नै यो दुईटामा चाहिँ छलफल नगरौँ है, यो विषयवस्तु पटक्कै मिलेन। यो कुरा के हो?
त्यस्तै काङ्ग्रेस सांसद हृदयराम थानीले 2 वर्षको कुलिङ पिरियड र उमेर हदमा लोकसेवा आयोगको सुझावलाई समेत समावेश गरेर विधेयकलाई अघि बढाउन सुझाव दिए।
तिनो कुरामा चित्त बुझाएर मुलुक हाँक्छौँ, फेरो फेरो मेरै वरिपरि बनाउँछु, मै सरकारमा छु, मै सबै गर्छु, सबै कुरा मेरो निर्देशन संसददेखि सदनमा चल्छ भन्ने भावना जो छ त्यसलाई हामीले त्याग्नुपर्छ र त्याग गराउनु पनि पर्छ। त्यसैले यी चारवटा कुरालाई अझ पनि विचार गरियोस्, राम्रोसँग सोचियोस्। यदि ऐन कर्मचारी मैत्री बनाउने हो भने ती दुईटा कुरा पनि राखौँ। यदि मुलुकमा को मान्छे कुन सिटमा बस्छ, कसको मान्छे हो भन्ने हो भने 2 वर्षको कुलिङ पिरियड र 6 6 6 6 महिना 1 वर्ष र 6 महिनाको लोकसेवा आयोगको सुझावलाई पनि मान्यता गरौँ। होइन भने के भने उही सबै ठाउँमा दबाब रबाब र प्रभावै पारेर जाने हो भने आज सामाजिक सञ्जालमा के भएको छ त्यो भोलि कतै निस्कियो भने त्यसको अवस्था के हुन्छ? हामी मात्रै होइन, बाहिर करोडौँ जनताहरू छन् भन्ने कुरा सोचेर ऐन बनाऊ।
समिति सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमा धेरै समय लागेकाले बहुमत सदस्यहरूको धारणा बुझेर आगामी बैठकबाट टुङ्ग्याउने गरी तयारी गर्नुपर्ने बताए। उनले सकेसम्म सहमतिकै आधारमा नभए प्रक्रियाका आधारमा नै विधेयकलाई सदनमा प्रस्तुत गर्नुपर्ने उल्लेख गरे।
राजावादीहरूको गत चैत 15 को प्रदर्शनलाई हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा हिरासतमा रहेका दुर्गा प्रसाईलाई प्रहरीले बैंकिङ कसुर सम्बन्धी मुद्दा पनि चलाउने भएको छ। तीनवटा कम्पनीको नाममा विभिन्न बैंक तथा फाइनान्सबाट लिएको 27.5 करोड रुपैयाँ फरक प्रयोजनका लागि दुरुपयोग गरेको प्रहरीले भेटाएसँगै प्रसाई विरुद्ध बैंकिङ कसुर सम्बन्धी पनि मुद्दा चलाउने भएको हो। चैत 15 को प्रदर्शनको मुख्य कमान्डर रहेका प्रसाई अहिले राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा काठमाडौँ प्रहरीको हिरासतमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
राजावादीहरूको गत चैत 15 को प्रदर्शनलाई हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा हिरासतमा रहेका दुर्गा प्रसाईमाथि प्रहरीले बैंकिङ कसुर सम्बन्धी मुद्दा पनि चलाउने भएको छ। तीनवटा कम्पनीको नाममा विभिन्न बैंक तथा फाइनान्सबाट लिएको 27.5 करोड रुपैयाँ फरक प्रयोजनका लागि दुरुपयोग गरेको प्रहरीले भेटाएसँगै प्रसाई विरुद्ध बैंकिङ कसुर सम्बन्धी पनि मुद्दा चलाउने भएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रियम प्राली र UA medico supplies and equipment प्रालीको नाममा प्रवाह भएको कर्जा प्रसाईले दुरुपयोग गरेको प्रहरीले भेटाएको छ। प्रसाईले गुडविल फाइनान्सबाट युए मेडिको सप्लाइजका नाममा 10 करोड, तत्कालीन एनसीसी बैंक अहिलेको कुमारीबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख र इन्भेस्टमेन्ट मेगा बैंकबाट होटल एट्रियमको नाममा 5 करोड कर्जा लिएका छन्। तर कर्जा जुन प्रयोजनका लागि लिएको हो त्यही प्रयोजनका लागि प्रयोग नगरी अन्यत्र उपयोग गरेर दुरुपयोग गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्ता लगाएको छ। कर्जा दुरुपयोग गरेको आरोपमा उनी विरुद्ध उच्च अदालत पाटनबाट पक्राउ पूर्जी जारी भएको छ। एउटा कम्पनीको नाममा लिएको रकम राउन्ड ट्रिपिङ गराएर फरक प्रयोजन र अरू बैंकको कर्जा चुक्ता गर्न प्रयोग गरेको भन्दै प्रहरीले प्रसाईमाथि बैंकिङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। राष्ट्र बैंकको ऐन अनुसार कर्जा दुरुपयोग गरेर अन्यत्र घुमाउन वा फरक प्रसङ्गमा लिएको कर्जा तिर्ने काममा प्रयोग गर्न पाइँदैन। कर्जा दुरुपयोग गरेको बारे सीआईबीले प्रसाईसँग बयान लिएको छ। बयानमा प्रसाईले रकम राउन्ड ट्रिपिङ गराएको स्वीकार गरेका छन्। उनले बयानमा एउटा बैंकबाट लिएको रकम अर्काको कर्जा चुक्ता गर्ने र पार्टीलाई भुक्तानी दिन प्रयोग गरेको छ, त्यसमा लुकाउनु पर्ने विषय नै छैन भनेका छन्। प्रसाईले बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पताल प्रणालीको नाममा प्रवाह भएको कर्जाको सावा ब्याज भुक्तानी समेत नियमित गरेका छैनन्। चैत 15 को प्रदर्शनको मुख्य कमान्डर रहेका प्रसाई अहिले राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा काठमाडौँ प्रहरीको हिरासतमा छन्। उनीमाथि अब बैंकिङ कसुरको पनि मुद्दा चल्ने भएको छ। मेडिकल कलेज खोल्छु भन्दा सम्बन्धन दिने काममा सरकारले हलो अड्काउने काम गरेको हुँदा राज्यले नै प्रसाईलाई विद्रोही बनाउने काम गरेको कानूनका जानकारहरूको तर्क छ।
दुर्गाजी एउटा व्यापारी हो, इनिसियली उहाँ एउटा व्यापारी हो, उहाँलाई राजनीतिक कर्मीको रूपमा म बुझ्दै बुझ्दिनँ, एउटा व्यापारी हो। उहाँले देशका नियम कानुन सबै कुरा मिलेर नेपालमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ मेडिकल शिक्षा चाहिँ पढ्ने, चिकित्सा शिक्षा पढ्ने वातावरण सिर्जना गरौँ, त्यसका लागि म एउटा कलेज खोल्छु, मसँग अलिअलि पैसा छ, म लगानी गर्छु भन्दाखेरि सबै प्रक्रिया पुऱ्याएर पनि उहाँलाई चाहिँ के हो त भन्दाखेरि सम्बन्धन दिने कुरामा जुन चाहिँ हलो अड्काउने काम भयो नि, त्यहाँबाट राज्यले नै दुर्गा प्रसाईलाई विद्रोही बनाउने काम गर्यो। हेर्नुहोस्, राज्यले विद्रोही बनाउने काम गर्यो भन्ने मलाई लाग्छ है। अब पछिल्लो चरणमा दुर्गा प्रसाईजीले हाँक्नुभएको आन्दोलन अथवा चाहिँ दुर्गा प्रसाईजी जनकमान्डर भएर चाहिँ तिनकुनेमा जुन खालको आन्दोलन भयो, त्यो आन्दोलनमा उहाँको विचारप्रति, उहाँले गर्ने आन्दोलनका तौर तरिकाहरूप्रति मेरो समर्थन नहुन सक्छ, समर्थन छैन। तर दुर्गा प्रसाईजीलाई विद्रोही बनाउने काम चाहिँ कसले गर्यो त भन्दाखेरि राज्यले गर्यो। राज्य त अभिभावक हो नि, केही गर्छु भन्ने व्यापारीहरू त अगाडि बढ्न जानु पर्यो नि। बिरालालाई चाहिँ ढोका थुनेर कुटेपछि के हुन्छ सर?
प्रसाई र उनका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसान्तसम्ममा 5वटा बैंकलाई 7 अर्ब 25 करोड 87 लाख बक्यौता भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ। प्रसाई विरुद्ध सीआईबीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसारको कर्जा दुरुपयोग गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। बैंकिङ कसुरमा 10 वर्षदेखि 12 वर्षसम्मको कैद सजायको व्यवस्था छ। उनी विरुद्ध अनुसन्धान पूरा गरेर तीनकुने घटना र बैंकिङ कसुर दुवैको जेठ दोस्रो सातातिर अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब यात्रु लिन वा पुर्याउन आउने सवारी साधनले 10 मिनेटसम्म निशुल्क पार्किङ गर्न पाउने भएका छन्। यात्रु सुविधालाई सहज बनाउने उद्देश्यले विमानस्थल प्रशासनले पार्किङ सेवामा नयाँ व्यवस्था लागू गर्न लागेको जनाएको छ। नयाँ ठेक्का सम्झौता अनुसार अब एयरपोर्ट सर्भिस प्रोभाइडर प्रालीले आगामी 3 वर्षका लागि 18 करोड रुपैयाँमा पार्किङ सेवा सञ्चालन गर्नेछ। यात्रु चाप बढ्दो रहेको अवस्थामा सवारी आवागमनलाई व्यवस्थित बनाउन र दोहन सम्बन्धी गुनासो न्यूनीकरण गर्न यो निर्णय लिएको विमानस्थल प्रशासनले जनाएको छ। गोरख रावतको रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु ल्याउन र लिन आउने सवारी साधनका लागि अब 10 मिनेटसम्म पार्किङ निशुल्क हुने भएको छ। पार्किङ सेवामा यात्रुहरूबाट बढ्दो गुनासोपछि विमानस्थल प्रशासनले नयाँ ठेक्का सम्झौता मार्फत यस्तो व्यवस्था लागू गर्न लागेको जनाएको छ। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय उडान सेवामा यात्रुहरूलाई सहज बनाउने उद्देश्यले यो निर्णय गरिएको हो। अबदेखि यात्रु लिन वा पुर्याउन आउने गाडीहरूले 10 मिनेटभित्र निस्किएमा कुनै शुल्क तिर्नु नपर्ने उनले बताए।
यो चाहिँ खास के हो भने पिकअप प्यासेन्जरले चाहिँ आफ्नो यात्रु भनौँ न यात्रु लिन आउने होइन, पिकअप मात्र गर्न आउने र ड्रप गरेर गइहाल्नेलाई चाहिँ सुविधा होस् भन्ने हिसाबले चाहिँ पिकअप र ड्रपको पर्पजको लागि नलिने भन्ने हो है, लिन पाइँदैन भन्ने चाहिँ हो। यो चाहिँ सामान्य अनुसार हो। र भित्र पार्किङमा छिरिसकेपछि लाग्छ, पार्किङमा चाहिँ पार्क गरेर वेट गर्दाखेरि चाहिँ लिनुपर्छ, लिन्छ। र खालि ड्रपको पर्पजको लागि मात्रै आएको र पिकअपको पर्पजको लागि मात्र आएकोलाई चाहिँ नलिने भन्ने हो। 10 मिनटसम्म भनौँ न, यसको पर्पज भनेको चाहिँ तपाईँको पिकअप मात्रै ड्रप गर्दाखेरि छोटो समय लाग्छ, छोटो समयमै उनीहरू चाहिँ यहाँबाट निस्किन्छन् भन्ने हिसाबले त्यो चाहिँ 10 मिनटसम्मलाई चाहिँ नलिने भन्ने चाहिँ अनुसार हो।
यससँगै विमानस्थलको पार्किङ सेवा अब एयरपोर्ट सर्भिस प्रोभाइडर प्राली नामक कम्पनीलाई दिइने भएको छ। उक्त कम्पनीले आगामी 3 वर्षका लागि 18 करोड रुपैयाँमा सेवा सञ्चालन गर्नेछ। जस अनुसार सम्झौता प्रक्रिया अन्तिम चरणमा रहेको जनाइएको छ। यसअघि यो सेवा देशप्रेम प्रालीले 13 करोड रुपैयाँमा लिएको थियो। नयाँ प्रस्तावसँगै शुल्कको दायरा फराकिलो बने पनि यात्रु सेवा सहज बनाउने लक्ष्य लिएको विमानस्थल प्रशासनको दावी छ।
व्यवस्थित गर्ने, सहजीकरण गर्ने होइन, यात्रुहरूलाई चाहिँ सहज होस् भन्ने किसिमले हामी जान्छौँ। अहिले यो हाम्रो चाहिँ मोटरसाइकल, स्कुटर, रिक्सा आदिलाई चाहिँ प्रति घन्टा 40 रुपियाँ, त्यसपछि कार, जिप, लिमोजिन, टेम्पो आदिको लागि चाहिँ प्रति घन्टा 80 रुपियाँ, त्यसको अर्को क्याटेगोरीमा हल्का सवारी साधन, मिनी बस, माइक्रो बस आदिलाई प्रति घन्टा 100 रुपियाँ र बस, ट्रक, गरौँ सवारी साधनको लागि चाहिँ प्रति घन्टा 150 रुपियाँ।
हाल विमानस्थलमा मोटरसाइकलको लागि प्रति घण्टा 40 रुपैयाँ र चारपाङ्ग्रे सवारीका लागि प्रति घण्टा 80 रुपैयाँ पार्किङ शुल्क लाग्दै आएको छ। तर यो शुल्क 10 मिनेटको सीमा नाघेपछि मात्र लागू हुनेछ। विमानस्थल प्रशासनका अनुसार यात्रुको सुविधालाई प्राथमिकता दिने योजना अनुसार नयाँ सेवा प्रणाली लागू हुने जनाइएको छ। यति बेला त्रिभुवन विमानस्थलमा आन्तरिकतर्फ दैनिक 400 भन्दा बढी उडान अवतरण हुने गरेका छन् भने अन्तर्राष्ट्रिय उडानको सङ्ख्या 110 छ। दुवैतर्फ गरेर दैनिक करिब 31,000 यात्रुहरू विमानस्थल हुँदै यात्रा गरिरहेका छन्। यसरी बढ्दो यात्रु चाप र सवारी आवागमनलाई मध्यनजर गर्दै पार्किङ सेवा सुधार हुनु विमानस्थल सञ्चालनको व्यवस्थापन पक्षमा सकारात्मक कदमको रूपमा लिइएको छ। विमानस्थल परिसरमा बिचौलियाको सक्रियता र यात्रु दोहन सम्बन्धी गुनासो पनि बढ्दै गएको समयमा प्रशासनले ठेक्का सम्झौतामै कडाइका प्रावधानहरू समेट्ने तयारी गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु ल्याउन र लिन आउने सवारी साधनका लागि अब 10 मिनेटसम्म पार्किङ निशुल्क हुने भएको छ। पार्किङ सेवामा यात्रुहरूबाट बढ्दो गुनासोपछि विमानस्थल प्रशासनले नयाँ ठेक्का सम्झौता मार्फत यस्तो व्यवस्था लागू गर्न लागेको जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा विमानस्थल परिसरमा पार्किङका लागि आउनेलाई सोधेका थियौँ। विमानस्थलको पार्किङ अवस्था व्यवस्थापन तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पार्किङ व्यवस्थापन त राम्रै गर्नुभएको छ, तर प्राइभेट पार्किङहरूको तुलनामा चाहिँ महँगी चाहिँ अलिक बढी छ। अब जस्तै प्राइभेट पार्किङमा 20देखि 25 लिँदा हुन्छ भने यहाँ एकैचोटि 20देखि एकैचोटि 40मा गएको छ भने चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरो हो। जस्तै आधी घन्टाको हिसाबले चाहिँ 20-40 रुपियाँ त्यस्तो थप्दै जाने हो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ। अब।
विरोध त भइरहन्छ, तर आफ्नो बाइक सवारी साधनको पनि सुरक्षा त हुनु पर्यो नि। मलाई चाहिँ विरोध गर्न मन लाग्दैन। 40 रुपियाँ प्रति घन्टा तिरेपछि मैले बाइक हरायो केही कथम भने पनि हजुरहरूले त मलाई उपलब्ध गराउनुहुन्छ अथवा त्यसको केही व्यवस्थापन गरिदिनुहुन्छ। मलाई त खुसी लागेको छ।
सरकारीमा त खास चाहिँ फ्री हुनुपर्ने हो, एक घन्टा जति भयो भने फ्री दियो भने हामीलाई नि अलिक सहज हुन्थ्यो। अब एक घन्टामै 40 रुपियाँ लिइदिन्छ, त्यसको लागि त अब फ्री भयो भने सबैलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, जनतालाई सुविधा हुन्थ्यो होइन। यो भनेको सार्वजनिक जग्गा हो होइन, इन्टरनेसनलमा सबै आइरहन्छ, सबैलाई सुविधा हुनुपर्ने एक घन्टामा 40 रुपियाँ लिइदिन्छ, के गर्ने सर, बाध्यताले अब नदियो भने बाइक राख्ने ठाउँ छैन, राख्नै पर्यो।
अवस्था राम्रो छैन यहाँ, पार्किङ नराम्रो छ के। पार्किङको जे भन्ने अनुसार पार्किङ यहाँ छैन है। तर पार्किङ यो सबै एयरपोर्टको भित्र जुन छ पार्किङ, यसलाई त निःशुल्क गर्नै पर्छ। सरकारलाई यसमा त एक्सन लिनै पर्छ हजुर, नलिँदा हुँदैन।
राजविराज नगरपालिका 5 स्थित छठ पोखरीको सौन्दर्यकरण तथा नजिकै रहेको भलुवाही खोलाको तटबन्ध निर्माण कार्य सुरु भएको छ। आइतबार प्रतिनिधि सभा सदस्य रन्जु ठाकुरले धार्मिक एवं सांस्कृतिक महत्त्वको उक्त पोखरीको सौन्दर्यकरण, छठ पूजा घाट निर्माण तथा नजिकै रहेको भलुवाही खोलाको तटबन्ध निर्माण कार्यको शिलान्यास गरेसँगै बस्ती र पोखरी सुरक्षित हुनुका साथै काचुली फेर्न लागेको हो। शिलान्याससँगै आइतबारदेखि नै उक्त दुवै संरचनाको निर्माण कार्य समेत सुरु भएको छ। सांसद ठाकुरको पहलमा संघीय सरकारको पर्यटन मन्त्रालयबाट 2081-82मा 90 लाखको बजेट विनियोजन गराइएपछि उक्त पोखरीको सौन्दर्यकरण र तटबन्ध निर्माणको कार्य अघि बढेको हो। प्रतिनिधि सभा सदस्य रन्जु ठाकुर यस क्षेत्रबाट भलुवाही खोला बग्ने गरेको तथा वर्षायाममा कटान गर्ने गरेकाले बस्ती र पोखरी दुवैलाई बाढीबाट जोगाउन सही बजेटबाट तटबन्ध निर्माण कार्य समेत गर्न लगाइएको जानकारी दिनुभयो। उहाँले स्थानीयवासीको धेरै दिनदेखिको चाहनालाई पूरा गर्दै हुन लागेको पोखरी सौन्दर्यकरण अन्तर्गत चारैतिर पूजाघाट र बगैँचा निर्माण गर्ने आयोजना रहेको बताउनुभयो।
महसुस गरिराख्नु भएको थियो। त्यसकारण यसलाई अब छठ घाट निर्माण हुने गरी बजेट ल्याएको छु। त्यही तहत यहाँ के अरे पानीको तटबन्ध पनि बनाउँदैछ, किनभने नदी कटान हुन्छ यहाँ, त्यो कटानलाई तटबन्ध गरेर यहाँ चारैतिर पोखरीको सुन्दरीकरणको लागि ढलान गरेर बनाउने, अनि त्यसमाथि एउटा साइडमा ट्रस राखेर मान्छेहरू बस्ने गरी अनि यहाँ गार्डनहरू लगाउने गरेको यसपालिको योजना छ। विगत 2081।
उहाँले यस वर्ष उपलब्ध बजेटबाट पोखरीको दुई साइटमा बाँकी रहेको छठ घाट निर्माण, सौन्दर्यकरण तथा कटानबाट जोगाउन तटबन्ध लगायतका निर्माण कार्यको थालनी गरेर आगामी आर्थिक वर्षहरूमा उपलब्ध हुने थप बजेटलाई क्रमश पोखरीको थप सौन्दर्यकरण र सेवा सुविधा वृद्धि लगायतका काममा खर्चिने प्रतिबद्धता समेत जनाउनुभयो। सतलोक आश्रम सीतापाइलामा एक नवजोडीको दाइजो रहित विवाह गराइएको छ। उक्त विवाह पूर्ण ब्रह्म कबीर उपासक समाजको आयोजनामा गरिएको हो। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सान्निध्यमा काठमाडौँ जिल्ला सीतापाइला मिलनटोल स्थित सीतापाइला नामदान केन्द्रमा उक्त विवाह गराइएको छ। धादिङ जिल्ला धुवाकोट नीलकण्ठ 14 बस्ने दिलप्रसाद दास तथा लीला कुमारी दासीका सुपुत्र दिपेश दाससँग धादिङ जिल्ला गुमदी गंगाज मुना गाउँपालिका 4 बस्ने गुप्त बहादुर दास तथा कल्पना दासीका सुपुत्री स्नेहा दासीको बाजागाजा बिना 17 मिनेटमा दाइजोमुक्त विवाह रमैनी गरिएको हो। सन्त रामपालजी महाराजको सान्निध्यमा आदरणीय सन्त गरिबास दासजी महाराजद्वारा रचित अमर ग्रन्थ साहेबको अखण्ड पाठ जारी राख्दै नवजोडीहरूको दाइजो तथा आडम्बरमुक्त विवाह रमैनी गराइएको छ। यस विवाहमा कुनै प्रकारको सरसामान तथा नगद लेनदेन भएको छैन भने बेहुला वा बेहुली दुवै पक्षको कुनै पनि खर्च भएन। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट विशाल भण्डारामा गरियो। मात्र 17 मिनेटको गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गरी आफ्नो गुरुदेवजीको आशीर्वाद लिएर लाखौं श्रद्धालुहरू सामु उक्त विवाह सम्पन्न भयो। यस प्रकारको विवाहमा तथा सतलोक आश्रममा कुनै किसिमको मांसाहार तथा नशालु पदार्थ आदि सेवन गर्न पूर्ण रूपमा निषेधित हुन्छ। समाजबाट दाइजो रूपी कुप्रथालाई समाप्त पार्न सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा यो विवाह गराइएको जानकारी आयोजकले दिएका छन्। यस्ता विवाहले समाजमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको र समाज परिवर्तित भएको जानकारी पनि आयोजकले गराएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि श्रीलङ्कामा सरकारी स्वामित्वको तीर्थयात्री सवार बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। र उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कपमा सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा किर्तिपुर र काठमाडौँ तथा गोदावरी र दक्षिणकाली भिड्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा तीर्थयात्री सवार बस आइतबार दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा परी 14 जना गम्भीर घाइते भएका छन्। सरकारी स्वामित्वको एउटा बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरै भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा 20 बढी अर्थात् करिब 70 यात्रु सवार भएका र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक स्थानीय प्रहरी अधिकारीले दुर्घटना यान्त्रिक खराबी हो वा बस गुडिरहेका समय चालक निदाएर दुर्घटना भएको हो भन्ने कारण पत्ता लगाउने प्रयासमा अनुसन्धान गरिरहेको बताएका छन्। दुर्घटनाका कारण घटनास्थलमा नै 15 जना र अरू 6 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको छ। अरू 14 जना गम्भीर घाइते भएका छन्। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कातारागामाबाट करिब 250 किलोमिटरको दूरीस्थित केन्द्रीय सहर कुरुनेगालातर्फ जाँदै थियो। श्रीलङ्कामा वर्षेनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्यधिक दुर्घटना हुने गरेकाले श्रीलङ्काका सडक संसारकै सबैभन्दा खतरनाक मध्येमा पर्छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उद्योगी व्यवसायीले भोग्नु परेका समस्याहरू समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा पौडेलले उद्योगी व्यवसायीले भोग्नु परेका समस्याका बारेमा सरकार जानकार रहेको भन्दै निजी क्षेत्रसँग सहकार्य गर्दै समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकार बने लगत्तै अर्थतन्त्रमा देखिएका शिथिलतालाई अन्त्य गर्नका लागि ध्यान केन्द्रित गरेको र त्यसका लागि आवश्यक कानून समेत निर्माण गरिएको जानकारी दिनुभयो। कानून संशोधनको प्रक्रियाका साथै निजी क्षेत्रका अन्य समस्या समाधान गर्न सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको भन्दै पौडेलले अहिले आयोगको सुझावका आधारमा सरकार अघि बढिरहेको बताउनुभयो। आयोगको सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले बजेटका साथै अन्य कानुनी संरचना निर्माण गरेर भए पनि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने बताउनुभयो।
निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकै।
उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको र त्यसले निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा लिएको सन्दर्भमा आगामी वर्षको बजेटले लगानीलाई प्रोत्साहन गर्ने अपेक्षा लिएको जानकारी दिनुभयो। कर्जा सुरक्षा निगमन सरकार र विकास साझेदारहरू समेतले जोखिम बेहोर्ने गरी 1 करोड रुपैयाँसम्मको कर्जा परियोजना धितोपत्र व्यवस्था गर्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कपमा सेमिफाइनल समीकरण पूरा भएको छ। गोदावरी 10 झ्यालुन्टार स्थित निर्माणाधीन गोदावरी बहुउद्देश्य रङ्गशालामा आइतबार सम्पन्न समूह चरणको अन्तिम खेलमा किर्तिपुर नगरपालिकाले कुन्जोसोम गाउँपालिका विरुद्ध 3-0 को सहज जित दर्ता गर्यो। जितसँगै दुई खेलमा 4 अङ्क जोडेको किर्तिपुर समूह डीको विजेता बन्यो। यससँगै तारकेश्वर नगरपालिका र कुन्जोसोम भने समूह चरणबाट बाहिरिएका छन्। तारकेश्वरको 2 र कुन्ज्योसोमले 1 अङ्क जोडे। यसअघि किर्तिपुर र कुन्ज्योसोमले तारकेश्वरसँग क्रमशः 1-1 र 2-2 को बराबरी खेलेका थिए। सेमिफाइनलमा किर्तिपुरले साबिक विजेता काठमाडौँ महानगरपालिका तथा आयोजक गोदावरी नगरपालिकाले दक्षिणकाली नगरपालिकाको सामना गर्नेछ। किर्तिपुरलाई जित दिलाउन सञ्जोग महर्जन, यमन महर्जन र समीर बोहराले गोल गरे। खेलको 29औं मिनेटमा सञ्जोगको गोल मार्फत किर्तिपुरले अग्रता लिएको थियो। 37औं मिनेटमा येसनले टोलीको अग्रता दोब्बर बनाए। इन्जुरी समयमा समीरले गोल गर्दै किर्तिपुरलाई सहज जित दिलाए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाद्वारा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित, संशोधनको प्रस्ताव अस्वीकृत। जेठ 15 गते मात्र नभई कुनै पनि मितिमा राजतन्त्र नफर्किने केपी ओलीको ठोकुवा, आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न आग्रह। निजामती विधेयकमा असहमति देखिएका विषयमा छलफल गर्न करिब एक साताको समय माग, उमेर हद र कुलिङ पिरियडमा धेरै अल्झन नहुने भनाई। श्रीलङ्कामा सरकारी स्वामित्वको तीर्थयात्री सवार बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। र उपत्यका व्यापी अन्तरपालिका खुल्ला गोदावरी मेयर कपमा सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा किर्तिपुर र काठमाडौँ तथा गोदावरी र दक्षिणकाली भेट्ने। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।